कि आजभन्दा 2022 वर्ष अगाडि प्रभु येशू यस धरतीमा जन्मिनुभयो। अनि जसरी लुका 2:11 पदले भन्दछ कि आज दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। आज साँच्चै नै त्यो मुक्तिदाता चाहिँ आज मेरो निम्ति मात्र होइन, तपाईँको निम्ति मात्र, हामी प्रत्येकको निम्ति यस धरतीमा जन्मिनु भयो। अनि उहाँले भन्नुभयो, यदि कसैले आफ्नो हृदयले विश्वास गर्छ र ओठले स्वीकार गर्दछ भने त्यसले उद्धार पाउनेछ, त्यसले मुक्ति पाउनेछ र त्यसले अनन्त अनन्तको जीवन पाउनेछ। आमेन। अनि विश्वास चाहिँ सुनाइबाट आउँदछ। तपाईँले आज जे कुरा सुन्दै हुनुहुन्छ, एउटा असल खबर सुन्दै हुनुहुन्छ, एउटा असल सुसन्देश सुन्दै हुनुहुन्छ, जसमा अनन्त अनन्तको जीवन छ, जसमा त्यो शान्ति छ, जसमा त्यो चङ्गाई छ, जसमा त्यो छुटकारा छ, जसमा त्यो उद्धार छ। आमेन। अनि आज साँच्चै नै परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। यति मात्र हो कि उहाँले तपाईँको हृदयको ढोकामा ढकढकाइरहनु भएको छ। यदि हामी साथीको घरमा जान्छौँ, सुरुमा ढोका ढकढक्याउँछौँ, साथीले ढोका खोल्यो भने मात्र के त हामी घरभित्र प्रवेश गर्न सक्छौँ। अनि साथीले यदि कसै साथीको घरमा जाँदाखेरि हामी के त सुरुमा बेल बजाउँछौँ वा घन्टी बजाउँछौँ र साथीले त्यो आवाज सुनेर ढोका खोल्यो भने हामी प्रवेश गर्न सक्छौँ। यदि ढोका खोलेन भने हामी प्रवेश गर्न सक्दैनौँ। त्यस्तै गरिकन तपाईँको हृदयको ढोकामा परमेश्वरले घन्टी बजाइरहनु भएको छ यो घडी। आमेन। यदि तपाईँले परमेश्वरको त्यो आवाजलाई सुनेर, त्यो परमेश्वरको त्यो स्वरलाई सुनेर प्रभु येशू म आफ्नो हृदयको ढोका खोल्दछु, मेरो हृदयमा आउनुहोस्, म तपाईँलाई विश्वास गर्दछु भन्ने बित्तिकै परमेश्वर तपाईँको जीवनभित्र प्रवेश गर्नुहुन्छ। आमेन। आज साँच्चै नै चोर त चोर्न, मार्न, नाश पार्न आउँदछ भने परमेश्वर त आउनुभयो तपाईँ र मेरो निम्ति त्यो अनन्त अनन्तको जीवन दिन। त्यस कारणले उहाँले भन्नुभयो, हेर म ढोकामा बसेर ढकढकाइरहेको छु, यदि कसैले मेरो स्वर सुनेर आफ्नो हृदयको ढोका खोल्दछ भने, होइन विराज भाइ, प्रभु येशू चाहिँ हाम्रो हृदयको ढोकामा है, हाम्रो हृदयमा, हाम्रो जीवनमा उहाँ प्रवेश गर्नुहुन्छ। त्यस कारणले फेरि त्यो खुसीको सन्देश आजभन्दा 2022 वर्ष अगाडि प्रभु येशू हामी सबैको निम्ति यस धरतीमा आउनु भएर उहाँले आफ्नो जीवन क्रुसमा अर्पण गर्नुभयो। अनि उहाँले भन्नुभयो, यदि कसैले ममाथि विश्वास गर्दछ भने त्यसले अनन्त अनन्तको जीवन पाउनेछ। त्यो बाटो, त्यो सत्य, त्यो जीवन चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ। जसरी यूहन्ना 14:6 पदले भन्दछ, बाटो, सत्य र जीवन चाहिँ उहाँ मात्रै हुनुहुन्छ। उहाँ प्रभु येशू मात्रै हुनुहुन्छ। उहाँ मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। आमेन। हुन्छ, हामी यो घडी हामी प्रार्थना गर्नेछौँ। उत्तरमा हुनेहरूले या दक्षिणतिर, पूर्वमा हुनेहरूले पश्चिमतिर, पश्चिममा होइन पूर्वमा हुनेले पश्चिमतिर, पश्चिममा हुनेले पूर्वतिर, दक्षिणमा हुनेले होइन उत्तरतिरका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूले प्रभु येशूलाई विश्वास गरून् र उनीहरूले उद्धार र मुक्ति पाओस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैले ठुलो स्वरले एकैछिन प्रार्थना गर्ने।